ए प्लस बी को होल स्क्वायरको फर्मुला के हजुरलाई थाहा होला? थाहा छ भने बताइदिनुहोस् न।
A square 2ab plus b square हो। A square plus 2ab plus b square हो। अमरसिंह थापाले भनेको थिए, म सिनो खाने कुकुरको बच्चा होइन, यस्ता धम्की पत्रहरू नपठाउनु, जिउँदो बाघ हुँ, जिउँदो बाघ, हामी झुक्दैनौँ, यो नेपाली हो, तिम्रो हाकिमलाई भनिदेऊ भनेर अङ्ग्रेजका दूतलाई सुनाएर पठाएका थिए र नभन्दै त्यसै गरी लडेका पनि थिए र यो देशको स्वाभिमान बचेको थियो। हामी त्यस्ता पुर्खाका सन्तान हौँ।
सामाजिक सञ्जालको प्रयोग गर्दा हजुरले यो इमोजी प्रयोग गर्नुहुन्छ होला। यो इमोजी प्रयोग गर्नुहुन्छ भने कुन सन्दर्भमा यो इमोजी प्रयोग गर्नुहुन्छ? धन्यवाद।
बाबुले गरेको प्रश्न मन पर्यो, त्यसमा प्रेम देखाएको पनि मन पर्यो, हृदय देखाएको मन पर्यो, हृदयलाई आँखा बनाएको मन पर्यो, हृदयको आँखाबाट हेर भनेको मन पर्यो, थुप्रै कुराहरू त्यसमा मन पर्यो र चेहरामा मुस्कान मन पर्यो। तपाईँ अहिलेको प्रधानमन्त्री होइन, अब 25 वर्षपछिको प्रधानमन्त्री। त्यस बेला पनि तपाईँलाई युवा प्रधानमन्त्री नै भनिनेछ 25 वर्षपछि। के के अरे?
यहाँलाई कुनै अप्सन दियो भने तपाईँ सगरमाथा चढ्न चाहनुहुन्छ कि कर्णालीमा ऱ्याफ्टिङ गराउन मन पराउनुहुन्छ? एउटा छान्नु पर्यो यहाँले।
सगरमाथा कसले बोकेर लगिदिन्छ?
भनेपछि यहाँले उत्तर पाउनु होला। जोरदार तालीले धन्यवाद उहाँलाई, धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू तथा हाम्रो समक्ष उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। म नाइटिङ्गल विद्यालयबाट कक्षा 7 की विद्यार्थी प्रिसा चौधरी हजुरलाई प्रधानमन्त्रीज्यूलाई उहाँको विद्यालय जीवनको बारेमा संस्मरण गराउन चाहन्छु। मेरो प्रश्न यो रहेको छ कि जङ्गबहादुर राणाको उदय कुन पर्व र कहिले भएको थियो?
यो विक्रम सम्वत 1903 मा कोत पर्व मार्फत भएको थियो। यो हनुमान ढोकाको नजिकै बसन्तपुरको बसन्तपुरमा नौतले दरबारभन्दा अलिक उत्तरपट्टि हनुमान ढोका उत्तरपट्टि पर्छ र त्यसलाई कोत पर्व भन्छन्। धेरै मान्छेहरूलाई कत्ल्याम गरेर उनले
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ कस्तो प्रकारको सङ्गीत मन पराउनुहुन्छ?
उमेर अनुसारका गीत हुन्छन्। बुढाबुढीलाई भजन बढी मनपर्छ। म बुढो नभएको हुनाले होला भजन मात्रैमा गइसकेका छैन म। र्यापस्याप मन पराएन भने फेरि आधुनिक नभइएला भन्ने डर, आधुनिक पनि हुनै परेको छ। शास्त्रीय मन पराएन भने फेरि पुरानो संस्कृति नै बिर्सियो भन्ने कुरा होला। लोक मन नपराउने त झन् कुरै भएन। त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ तपाईँ?
म आफ्नो देशलाई त्योभन्दा अझै राम्रो बनाउन खोज्छु अनि सबैलाई इक्वल राख्छु अनि म मेरो देशलाई सुन्दर राख्छु अनि पहाड मन्दिरहरूलाई रिजर्भ गरेर राख्छु अनि ट्रीहरू प्लान्ट गर्छु अनि पछि जङ्गलहरू कम हुन्छ भनेर धेरै जङ्गल काट्न दिँदिनँ।
बाहिर यसो दुई चार सामाजिक सञ्जालमा कराउने, चिच्याउने, भट्ट्याउनेहरू सुन्दा लाग्छ कि देश नै अब कसैले माया नगर्ने भइसक्यो, देशलाई कसैले माया गर्दैन जस्तो। म यहाँ आउँदा मैले देखेँ साना बालबच्चादेखि honesty is the key of success, honesty is the secret of success. If you are honest, जेसुकै कुरा गर्दा होस्, पढ्दाखेरि इमान्दारिताका साथ पढ्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। खेल्दा इमान्दारिताका साथ खेल्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। इमान्दारिता भनेको आफ्ना लागि हो। त्यसकारण एकदम संक्षिप्तमा भन्दाखेरि मेरो विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव के छ भने बी अनेस्ट, देशप्रति अनेस्ट भऊ। अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस देशभित्रै छन्। देश बनाउने मेरो सपना भनेको समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने। कराउनु भयो भन्नुपर्छ भन्यो, अनि यसपछि तिमी आऊ, मसँगै आऊ भन्यो। कहाँ करायो भन्न नहुने, कराउनु भयो भन्नुपर्ने, तिमी चाहिँ आऊ भन्छ मलाई, हजुरबाबुलाई चाहिँ तिमी भन्छ। यो उसले बुझिया छैन, बुझ्ने बेला भएको छैन, 2 वर्षको बल्ल भयो, बुझ्दैछ। हाम्रो वाणिज्य ब्याङ्कहरू, नेपाल ब्याङ्कहरू म्यानेजै गर्न सकेनौँ हामीले, अनि विदेशी बोलाउनु पर्यो म्यानेजमेन्ट दिनका लागि। अनि उनीहरूले 2-3 वर्ष 4 वर्ष बसेर सच्याइदिएर ट्र्याकमा हिँडाएपछि हामीलाई हस्तान्तरण गरे। लज्जाजनक कुरा होइन? त्यो चिज हामी विदेशमा गएर अरूका सच्याइदिनु पर्ने थियो हामीले, तर हाम्रो सच्याउन हामी अन्तबाट ल्याउँदैछौँ। चीन स्वतन्त्र भएको, सामन्तवादबाट मुक्त भएको र चीन उपनिवेशवादबाट मुक्त भएको 1949मा, हामी 1951मा मुक्त भएका राणा शासनबाट। तर हामी जस्ताको तस्तै अवस्थामा झन्डै झन्डै रहने, उहाँहरू अहिले गरिबी निवारण गरिसकेर त्यत्रो जनसङ्ख्यालाई
ए प्लस बी को होल स्क्वायरको फर्मुला के हजुरलाई थाहा होला? थाहा छ भने बताइदिनुहोस् न।
धेरै पुरानो कुरा गर्नुभयो। A square 2ab plus B square हो, A square plus 2ab plus B square हो। पुरानो कुरा भयो, धेरै पुरानो, सम्झिन गाह्रो। मेरो एउटा सल्लाह के छ भने सबै सूत्रहरू, सबै फर्मुलाहरू यी सबै चाहिँ मान्छेले बनाएका हुन्। व्याकरणको होस् अथवा गणितको होस् अथवा अरू चिजका विज्ञानका हुन्, यी सबै चाहिँ मान्छेले बनाएका र प्रमाणबाट संक्षिप्तीकरण गरेपछि त्यो फर्मुला बन्छ। प्रमाणित भएर संक्षिप्तीकरण फर्मुला हो। त्यसकारण त्यो संक्षिप्तीकरण कसरी भयो भनेर बुझ्न पर्दछ, त्यो बुझ्ने कोसिस गर्नुपर्छ। त्यसो भइसकेपछि सबै फर्मुलाहरू, सबै सूत्रहरू सहज हुन सक्छन्। तर सबभन्दा सजिलो सूत्रबाट जान सबभन्दा सजिलो, नत्र भने धेरै चिज पढ्न पर्ने हुन्छ। एउटा सूत्र समात्यो भने त्यो सूत्रले एउटै साँचोले धेरैवटा ताला खोले जस्तै एउटा सूत्रले धेरै तालाहरू खोलिदिन्छ, जटिलताका तालाहरू। ताला खोल्ने साँचो जस्तै हो सूत्र भनेको। धन्यवाद। तपाईँ अहिलेको प्रधानमन्त्री होइन, अब 25 वर्षपछिको प्रधानमन्त्री। त्यस बेला पनि तपाईलाई युवा प्रधानमन्त्री नै भनिनेछ 25 वर्षपछि। त्यस बेला नेपालमा गरिबी हट्या हुनेछ, गरिबी हटेको हुनेछ, थुप्रै विकास भएको हुनेछ। नेपाल दुर्गम होइन, एउटा सुगम देश अहिले नै हुन लागेको छ, त्यस बेलासम्म सुगम भइसक्छ। दैलेखको पेट्रोल खानी चलिभरिकन त्यसलाई बन्द गरिसकेका हुन्छौँ हामीले। फलाम खानी धौबादीमा बनाउँदैछौँ, त्यो फलाम खानी त्यस बेलासम्ममा यहाँ इभी बनाउने, इलेक्ट्रिक भेहिकल बनाउने त्यस्तो काममा त्यहाँको फलामहरू आइरन स्टिल प्रयोग भइराखेका हुनेछ। नेपालको फलाम बाहिर निर्यात भइराखेका हुनेछ, अरू खनिजहरू बाहिर निर्यात भइराखेका हुनेछ। नेपाल एउटा सम्पन्न देश र आकर्षक टुरिस्ट डेस्टिनेसन भएको हुनेछ। त्यस बेलाको प्रधानमन्त्रीले शासन सुव्यवस्था पनि राम्रो हुनेछ, तर पनि सरकार त चाहिन्छ, विकास भइसकेका छ, सबै मान्छे पढेलेखेका छन्, स्वास्थ्य अवस्था राम्रो छ। त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ तपाईँ?
म आफ्नो देशलाई त्योभन्दा अझै राम्रो बनाउन खोज्छु अनि सबैलाई इक्वल राख्छु अनि म मेरो देशलाई सुन्दर राख्छु अनि पहाड मन्दिरहरूलाई रिजर्भ गरेर राख्छु अनि ट्रीहरू प्लान्ट गर्छु अनि पछि जङ्गलहरू कम हुन्छ भनेर धेरै जङ्गल काट्न दिँदिनँ।
ठिक छ,
Thank you so much, thank you so much.
विकास भइसकेको भए पनि विकासको क्रम रोकिँदैन, अझ बढी विकास गर्ने, अझ अगाडि लाने। That's good.
जोरदार तालीले धन्यवाद हाम्रो फ्युचर प्राइम मिनिस्टरलाई। Thank you very much. अब हामी यो एकदमै विशेष क्षणमा चाहिँ हामी एउटा
मेरो सुझाव छ इमान्दार हुनु। Honesty is the key of success. Honesty is the secret of success. If you are honest, there is no doubt you can be success, a successful guy. If you study honestly, then you can get success in study. If you play honestly, you can get success in games, sports. जेसुकै कुरा गर्दा होस्, पढ्दाखेरि इमान्दारिताका साथ पढ्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। खेल्दा इमान्दारिताका साथ खेल्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। अनि अर्कैतिर ध्यान गइराखेको छ, अर्कैतिर ध्यान दिएको छ, मम्मी आउनु भएपछि चाहिँ ट्याक्क ल्यापटपतिर ठ्याक्क आफ्नो विषय निकालेर बस्यो। अनि मम्मीले के के गर्दैछौ भनेर यसो हेर्दा ठिकठाक छ, अनि यो गर्दैछु भन्यो। मम्मी जानुभयो, यसो ढोकातिर हेऱ्यो, फेरि आफ्नो पेजतिर गयो, फेरि अर्कैतिर। मम्मी आउनुभयो, किताब पल्ट्यो, मम्मी जानुभयो, किताब क्लोज। त्यसो गर्यो भने अनेस्टी हुँदैन। राम्ररी खेलेन भने, अनेस्टली खेलेन भने, जे पनि अनेस्टली is अरूको लागि भन्ने ठानिन्छ नि, होइन। अनेस्टी, इमान्दारिता भनेको आफ्ना लागि हो। त्यसकारण एकदम संक्षिप्तमा भन्दाखेरि मेरो विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव के छ भने बी अनेस्ट, देशप्रति अनेस्ट हौ, आमा बुवाप्रति अनेस्ट हौ, साथीहरूप्रति अनेस्ट हौ, कामप्रति अनेस्ट हौ, जे गर्छौ अनेस्टली गर, आफ्नो समाजप्रति, आफ्नो कल्चरप्रति अनेस्ट हो। Be honest, that's the key of success.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सो यहाँले उत्तर पाउनुभयो, honesty is the best policy.
Nepal एउटा समृद्ध देश हुनुपर्दछ। तीनवटा कारण छन्। एउटा, यो गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश हो, सधैँ स्वाधीन स्वाभिमानी देश हो। यसकारण यो समृद्ध हुन सक्दछ। यसको भूगोल समृद्ध हुन सक्दछ। यहाँ हिमाल छ, पहाड छन्, नदीनाला छन्, ग्लेसियर्सहरू छन्, ताल तलैयाहरू छन्, फाँटहरू छन्, उर्वरता छ। यो मरुभूमि देश होइन, यो जीवनमय देश छ। यहाँ खानीहरू छन्, खनिजहरू छन्। हामी तेलको उत्खनन गर्दैछौँ, हामी फलामहरूका खानीहरू उत्खनन गर्दैछौँ, अरू खानीहरूको पनि उत्खनन गर्दैछौँ। हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण यो देश समृद्ध हुन सक्दछ। अर्को कारण, हामीसँग मेहनती, बहादुर, प्रसिद्ध युवा जनशक्ति छ। अहिले पनि 40 to 42% युवा जनशक्ति छ। मोर देन 60% वर्किङ पपुलेसन छ। यो भनेको नेपालले विकास गर्ने सम्भावना रहेको हो, किनभने अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस देशभित्रै छन्। त्यसकारण ती करोड युवाहरू, पहिले पहिले हामी अलिक सानो हुँदाखेरि 90 लाख पपुलेसन हुँदा हामी कोटी नेपाली, कोटी भनेको करोड भन्ने अर्थमा हामी कोटी नेपाली, हाम्रा 2 कोटी हात बनाउन सक्छौँ हामी देश भनेर गीत गाउँथ्यौँ हामी सानै हुँदा। अहिले त युवाहरू मात्रै 1 करोड युवाहरू देशभित्रै छन् अहिले पनि। त्यसकारण हामी देश बनाउन सक्छौँ। तसर्थ अर्को कुरा, हामीले हाम्रो देशबाट एउटा कलङ्कको रूपमा रहेको आजको समयमा 21औं शताब्दीमा एआईको जमानामा कलङ्कको रूपमा रहेको गरिबी छ, यसलाई सकेसम्म छोटो समयमा समाप्त पार्नुपर्दछ। यस देशलाई समृद्ध नेपाल बनाउनु पर्दछ, धनी जनता बनाउनु पर्दछ र नेपाली जनतालाई सुखी बनाउनु पर्दछ, कुनै प्रकारको दुःख नहोस्, देशमा शान्ति सुव्यवस्था होस्, भय त्रासमा कसैले बाँच्न नपरोस्, शान्तिपूर्ण वातावरणमा बाँच्न पाउन्, अधिकार सम्पन्न ढङ्गले बाँच्न पाउन्, जसले मानिसलाई सन्तुष्टि दिन्छ। मानिसका जैविक र मानवीय आवश्यकता जो जायज आवश्यकता छन् तिनको सहज परिपूर्ति होस् र सम्मानित जीवन बाँच्न पाउन्। सुखी नेपालीका आधारहरू यी हुन्। तसर्थ मैले भन्ने गरेको छु, समृद्ध नेपाल सुखी नेपाली। देश बनाउने मेरो सपना भनेको समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने। बाबुले व्यक्त गरेको चिन्ता जायज हो। हाम्रो संस्कृति गुरुदेवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने संस्कृति हो। हामी आमा बुबालाई, गुरुजनलाई देवतुल्य मान्थ्यौँ, देवदेवीका रूपमा मान्थ्यौँ, त्यो संसारको सम्मान गर्थ्यौँ र देशलाई त्यसै गरी सम्मान गर्थ्यौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर। देश आमा र जन्म दिने आमा अथवा जननी र जन्मभूमिश्च, जन्मभूमि पनि स्वर्गभन्दा माथि छ। तिनका तुलनामा स्वर्ग पनि गरिष्ठ छ। त्यसो भन्ने हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो परम्परा हो। तर आज मान्यजनहरूप्रति, अभिभावकहरूप्रति, आफूभन्दा ज्येष्ठहरूप्रति र गुरुजनहरूप्रति, अभिभावकहरूप्रति आदरभाव घटेको छ। एउटा वैदेशिक नकल, कुनै कुनै भाषामा त तिमी तपाई एउटै हुन्छ, यु अहिले दाउ पनि चल्दैन, यु यु भनेपछि सबै सिद्धियो। र अलिकति के भने आन्दोलनहरू सफल भएपछि मान्छेमा त्यो सफलताको खुसियाली पनि हुन्छ, हर्ष पनि हुन्छ, सँगसँगै हामी सबै इक्वल हौँ भन्ने कुरा पनि आउँछ। तर विद्यार्थीले के बुझ्नुपर्छ भने मानव जातिको हैसियतले जैविक हिसाबले हामी सबै उस्तै हौँ, ठुलो सानो भन्ने कुरा हुँदैन मानव जाति। तर विद्यार्थीले टिचर मै हुँ, किन चाहियो टिचर, बराबरी त हो नि भन्न थाल्यो भने पढ्ला। त्यसकारण म विद्यार्थी हुँ, तपाईँ गुरु हो भनेर बुझ्नु पर्दछ, मान्नु पर्दछ। त्यसर्थ हामीले हाम्रो सभ्यता संस्कृति, हाम्रो भाषाको जुन महत्त्व छ, अङ्ग्रेजी भाषा जस्तो हाम्रो भाषा होइन। हाम्रो भाषामा आदरार्थी शब्दहरू, हाम्रो समाजमा आदरार्थी व्यवहार, आदरार्थी सम्बोधन त्यस्तो हुने गर्छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुभयो, भन्न सक्नुहुन्थ्यो, मिस्टर प्राइम मिनिस्टर भन्न सक्नुहुन्थ्यो। अनि तपाईलाई म यो प्रश्न गर्दैछु भनेर सोध्नुभयो, तिमीलाई म यो प्रश्न गर्दैछु भनेर पनि सोध्न सक्नुहुन्थ्यो। अहिले पत्रपत्रिकाहरूका जान्ने सञ्चार माध्यमहरूले चलाएको त त्यही छ नि त। साना बच्चाले बोली नफुटेका या फुट्दै गरेका बच्चाले, मेरो सानो नाति छ एउटा, उसलाई अस्ति तपाईँ भन्न सिकाएको, कहाँ करायो भनेको त्यसो भन्नु हुँदैन, कराउनु भयो भन्नुपर्छ भन्यो। अनि यसपछि तिमी आऊ, मसँगै आऊ भन्यो। अब उसले सिकिसकेको छैन नि, तपाईँ भन्न त सिकाइयो, कहाँनेरि कसलाई भन्ने कुरा उसलाई थाहा भएन। कहाँ करायो भन्न नहुने, कराउनु भयो भन्नुपर्ने, तिमी चाहिँ आऊ भन्छ मलाई, हजुरबाबुलाई चाहिँ तिमी भन्छ। यो उसले बुझेको छैन, बुझ्ने बेला भएको छैन, 2 वर्षको बल्ल भयो, बुझ्दैछ। यो त नबुझेर हो। तर नबुझ्ने भन्दा पनि बुझ्नेहरूले आफ्नो भाषा संस्कृति, आमबाउलाई तिमी भनिँदैन, आमबाउलाई तपाईँ भनिन्छ, हजुरबा हजुरआमालाई तपाईँ भनिन्छ, गुरुबा गुरुमालाई तपाईँ भनिन्छ, आफूभन्दा सानाहरूलाई तिमी पनि भन्न सकिन्छ। र साना बच्चा बच्चीलाई यदि मैले तपाईँ भने भने अलिक नक्कली कुरा जस्तो हुन्छ, साना बच्चा बच्चीलाई मैले तिमी भने भने स्वाभाविक जस्तो हुन्छ। उनले मलाई तिमी भने भने कि त 2 वर्षको हुनु पर्यो, ठुलो मान्छेले तिमी भन्यो भने अलिक शोभनीय देखिँदैन। हाम्रो भाषाले त, तिमी, तपाईँ, हजुर अनेक राखेको छ। त्यो हाम्रो भाषाको श्रेष्ठता हो। हाम्रो भाषामा धेरै गुणहरू छन्, धेरै समृद्ध छ हाम्रो भाषा, धेरै सम्पन्न छ। यस भाषामा निपात शब्दहरू छन्, यस भाषामा अनुकरणीय अनुकरणात्मक शब्दहरू भन्छ। अरू भाषामा हाँस्ने, स्माइल एन्ड लाफ सिद्धियो। तर हाम्रोमा मिसिका हाँस्ने, खिसिका हाँस्ने, हलल्ला हाँस्ने, गलल्ला हाँस्ने, खित्का छोडेर हाँस्ने अनेक छन्, मुसुक्क हाँस्ने, यस्ता अनेक शब्दहरू छन्। अरूकोमा बस्ने छ, बस्यो सिद्धियो। हाम्रोमा पलेटी कसेर बस्ने, थ्याच्च बस्ने, टुक्रुक्क बस्ने, यस्ता थुप्रो शब्दहरू छन्। अनि हाम्रा भाषाका त्यस्ता अनुकरण शब्दहरू अरूले गर्छ, थुक्छ भन्छ, हाम्रोमा धेरै ढङ्गले थुक्छ, पिच्चा पनि थुक्छ, फिच्चा पनि थुक्छ, अनेक खालका त्यसका आफ्ना तरिका हुन्छ। त्यसकारण यो अनुकरणात्मक शब्द, निपात शब्दहरू, त्यसो पो रहेछ त, त्यसो रहेछ मात्रै होइन, त्यहाँ त्यसो पो रहेछ त, त्यसो रहेछ मात्रै भनेर नेपालीमा त्यो पुगे जस्तो हुँदैन, त्यसो पो रहेछ त, यसलाई निपात शब्दहरू भन्छ, जसले वाक्य विन्यासलाई सुमधुर बनाउँछ र त्यसमा जोड दिन्छ। यस्ता शब्दहरू भएको, आदरार्थी शब्दहरू भएको, धेरै भाषामा आदरार्थी शब्दहरू छैन। अङ्ग्रेजी भाषा र अङ्ग्रेजी जस्तै यु, तिमी भनेपछि सबैलाई पुग्यो त्यो। छोराले बाउलाई पनि यु, बाउले छोरालाई पनि यु, त्यस खालको चाहिँ तरिका हुन्छ। हाम्रो भाषा त्योभन्दा धनी छ। त्यसकारण आदर सम्मान हाम्रो भाषाको एउटा गहना मात्रै होइन, परिचय पनि हो। जापानमा शिष्टता, जापानमा शालीनता, विनम्रता जापानी गुण मानिन्छ। अर्काले आफूलाई ठोकायो भने पनि सरी भन्छ, यसो निहुरिएर सरी भनेर आफू हिँड्छ। त्यसले जापानीहरूको केही घट्या छैन, बरु एउटा शिष्टताको देश भनेर चिनिन्छ, मर्यादाको देश भनेर चिनिन्छ। त्यसकारण हामीले हाम्रो सामाजिक शिष्टता, मर्यादा, भाषिक श्रेष्ठता, हाम्रो सांस्कृतिक उच्चता, यी कुराहरूलाई छोड्नु हुँदैन। अब मेरो सुझाव के छ भने आफैबाट सुरु गरौँ। आफैबाट के सुरु गरौँ भने मैले हाम्रो सांस्कृतिक, हाम्रो परम्परागत, हाम्रो भाषिक श्रेष्ठता, हाम्रो सांस्कृतिक श्रेष्ठता, यी कुराहरूलाई नछोडौँ र अरूले के गर्छ मैले चाहिँ अपनाउँ, हरेकले म आफूले अपनाउँ। आदर गर्नुपर्नेलाई आदर गरौँ, माया गर्नुपर्नेलाई माया गरौँ। मैले चाहिँ गर्छु, अरूले पनि त्यो सिक्लान् भन्ने आशा गरौँ। त्यसकारण let's start from myself.
धन्यवाद, धन्यवाद।
हाम्रा भावी सन्ततिका लागि, हाम्रा विद्यार्थीका लागि नै हुन्। जति अपर्च्युनिटिज हाम्रो अगाडि आउँछन् ती अब कमिङ जेनेरेसनका लागि त हो। कसले यिनको उपयोग गरिदिन्छ त आएर? हामी आफ्नै क्यापेसिटी बिल्ड गर्छौँ, डेभलप गर्छौँ भने अनि अरू कसले अपर्च्युनिटी प्रयोग गर्ला? तर अवस्था के छ भने हाम्रो वाणिज्य ब्याङ्कहरू, नेपाल ब्याङ्कहरू म्यानेजै गर्न सकेनौँ हामीले, अनि विदेशी बोलाउनु पर्यो म्यानेजमेन्ट दिनका लागि। अनि उनीहरूले 2-3 वर्ष 4 वर्ष बसेर सच्याइदिएर ट्र्याकमा हिँडाएपछि हामीलाई हस्तान्तरण गरे। लज्जाजनक कुरा होइन? त्यो चिज हामी विदेशमा गएर अरूका सच्याइदिनु पर्ने थियो हामीले, तर हाम्रो सच्याउन हामी अन्तबाट ल्याउँदैछौँ। यस स्थितिलाई बदल्नुपर्छ। हामीले हाम्रो क्वालिटी, हाम्रो क्यारेक्टर, दुईटा चिज हामीले आफूलाई करप्ट हुनबाट बचाउनु पर्यो। एउटा प्रब्लम के हो भने करप्ट हुनबाट बच्ने। दोस्रो, हामीले हाम्रो क्षमता अभिवृद्धि गर्नु पर्यो। जहाँ हामी जुन विषय पढ्छौँ त्यसमा हाम्रो दक्षता हुनु पर्यो र त्यसलाई हामीले साँच्चै सफलतापूर्वक ह्यान्डल गर्न सक्नु पर्यो। त्यसो भए हाम्रो अगाडि सबै अपर्च्युनिटीहरू छन् र सबभन्दा बढी अपर्च्युनिटी डेभलप्ड ठाउँमा अपर्च्युनिटी कम हुन्छ। यथार्थमा डेभलप ठाउँमा अपर्च्युनिटी कम हुन्छ, डेभलपिङ ठाउँ जहाँ छ त्यहाँ अपर्च्युनिटी बढी हुन्छ। न्युयोर्क, अमेरिकामा न्युयोर्क एउटा बिजनेसको क्यापिटल जस्तो हो। त्यहाँ म्यानहाटन भन्ने एउटा पाँचवटा बोरो, पाँचवटा खण्ड छ न्युयोर्कको। म्यानहाटन भन्ने संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर समेत भएको ठाउँ चाहिँ म्यानहाटन भन्छ। त्यो म्यानहाटनमा चाहिँ एउटा घर बनाउने ठाउँ छैन। 80 तला छ भने 81 82 तला थप्ने, 90 तला पुर्याउने, के गर्ने, उही माथितिर थप्ने मात्रै हो। भूकम्पीय क्षेत्र नपरेको हुनाले सजिलो छ त्यहाँ। घर गगनचुम्बी घरहरू छन्, तर खाली ठाउँ भनेको घर बनाउने पाइँदैन। अर्थात् जुन ठाउँ बन्दैछ त्यो ठाउँमा त घर बनाउने थुप्रो अपर्च्युनिटी पाउँछ नि। म्यानहाटनमा इन्जिनियरहरूले बेग्लै काम पाउलान्, कम्प्युटर इन्जिनियरले अर्कोले पाउला, तर म्यानुफ्याक्चरिङका क्षेत्र, उसको क्षेत्रमा, कन्स्ट्रक्सनको क्षेत्रमा भन्ने हो भने इन्जिनियरहरूले, सिभिल इन्जिनियरहरूले काम पाउन सक्दैन। त्यसो भएर काम सबैले पाउने चाहिँ कहाँ हो भन्दा जहाँ विकास भइसकेको छैन हो त्यहाँ चाहिँ विकासका सबै सम्भावना हुन्छन्। अपर्च्युनिटी भनेको विकासका सम्भावना हो, त्यहाँबाट अपर्च्युनिटी खोज्न सकिन्छ। तसर्थ अपर्च्युनिटी उपलब्ध गराउनका लागि हाम्रो प्रयास छ हाम्रो नयाँ जेनेरेसनलाई सक्षम दक्ष बनाऊ।
अनि जब अपर्च्युनिटी खोज्ने तर्फभन्दा पनि व्यावसायिकता, एन्टरप्रेनरसिप त्यसतर्फ उत्प्रेरित गर्यो, उद्यमशीलतातर्फ उत्प्रेरित गरौँ, ताकि उनीहरू आफै आत्मनिर्भर हुन सकुन्, केही नयाँ चिज गर्न सकुन्, अरूलाई पनि अवसरहरू, रोजगारीका अवसरहरू दिन सकौँ, त्यस प्रकारको जनशक्ति तयार गर्न सकौँ। र अर्को, नेपालीहरू नेपाली भन्न लायक जस्तै इमान्दार बनौँ।
धन्यवाद।
उहिले मैले अघि नै भने, हाम्रो यसै भूभागबाट ज्ञान, शिक्षा, शिक्षालय, विद्यालय, महाविद्यालय, विश्वविद्यालय यहीँबाट सुरु भएका थिए, यसै भूभागतिरबाट। पछिल्लो समयमा हेर्ने हो भने पहिले विद्यालय महाविद्यालयहरूका तरिका बेग्लै थिए, पछिल्लो समयमा हेर्ने हो भने अहिलेभन्दा 3000 वर्ष अगाडि चिकित्सा शास्त्र धेरै विकास भएको थियो यस ठाउँमा। 2800 वर्षभन्दा अगाडि सर्जरी विकास भएको थियो। तक्षशिला 2800 वर्षभन्दा अगाडिको विश्वविद्यालय, पहिलो विश्वविद्यालय भनेर व्यवस्थित रूपमा भएको विश्वविद्यालय चिनिन्छ। अहिले नेपाल, भारत, पाकिस्तान बाँडिएको होला, त्यसबेला ससाना रजौटा थिए, तर यो भूखण्ड, ज्ञानको भूखण्ड त्यस्तो थियो। यस भूखण्डमा त्यसपछि गएर अरू 10वटा भन्दा बढी नालन्दा लगायतका विश्वविद्यालयहरू बने। त्यसले ग्राभिटेसनको सिद्धान्त 5औं शताब्दीमा पत्ता लगायो। त्यो ग्राभिटेसनको सिद्धान्त 12औं शताब्दीमा त्यो सिद्धान्त भास्कराचार्यले अझ बढी व्यापक रूपमा पत्ता लगाएर उनले 1150मा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेखेर ग्राभिटेसनको सिद्धान्तबारे बताए। त्यसको 500 वर्षपछि ग्यालिलियोका शिष्य न्युटनले 17औं शताब्दीमा, 16औं शताब्दीमा बल्ल न्युटनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाए। तर यहाँ 5औं शताब्दीमा पत्ता लगाएको ग्राभिटेसनको सिद्धान्त, 11औं शताब्दीमा लेखिएको, 12औं शताब्दीमा लेखिएको पुस्तक, यी कुराहरू 12औं शताब्दीमा त छापिएको, यी पुस्तकहरूको चर्चै हुन पाएन। अहिले ब्ल्याक होल आदिको सम्बन्धी अध्ययन गर्न स्विजरल्यान्डमा बनाइएको सर्न भन्ने छ एउटा वैज्ञानिक अध्ययन केन्द्र, त्यसमा भास्कराचार्य द्वितीय भन्ने एउटा देवनागरी लिपिमा लेखिएको छ विद्वानको नाम। तर त्यसमा पनि खुलस्तसँगले ग्राभिटेसनको सिद्धान्तका प्रवर्तक भनेर लेखा छैन, बरु ठुला यो अन्तरिक्ष सम्बन्धी ज्ञान भएका व्यक्तिको रूपमा लेखिएको छ यो 12औं शताब्दीका व्यक्तिको बारेमा। तर पछिल्लो समय हामीका राणा शासन जस्ता, शाही शासन जस्ता शासन आए, जहाँ शिक्षा जनताका लागि वञ्चित थियो, सबैका लागि वञ्चित थियो। उनीहरू आफै पनि साक्षर मात्रै भएर बस्थे, शासकहरू पनि। पहिलोपल्ट गुरु सदानन्द भन्ने एकजना हुनुहुन्थ्यो, महोत्तरीमा उहाँले 1870-80को दशकमा महोत्तरीमा एउटा विद्यालय खोल्नुभयो, संस्कृत विद्यालय। नेपालमा खुलेको पहिलो विद्यालय त्यही हो। त्यसपछि 1910मा पहिलो स्कुल खुलो, दरबार हाई स्कुल। त्यसपछि फेरि उनै सदानन्द गुरुले धनकुटामा, भोजपुरमा विद्यालयहरू खोले 1930मा। यसरी ती चाहिँ संस्कृत विद्यालयहरू थिए। यसरी विद्या शिक्षाको हाम्रो अवस्था 150 वर्ष अथवा भनौँ 171 वर्ष आधुनिक शिक्षाको हाम्रोमा 171 वर्षको मात्रै इतिहास छ। विक्रम सम्वत 1910 मा खुलेको त्रिचन्द्र के दरबार हाई स्कुलबाट। यो छोटो समयमा हामीले निकै धेरै काम गर्यौँ। त्यसमा पनि पहिले 16 सालभन्दा अगाडि त विश्वविद्यालय भन्ने नै थिएन नेपालमा। 16 सालमा पहिलो त्रिभुवन विश्वविद्यालय स्थापना भयो। एउटा मात्रै विश्वविद्यालय थियो 47 सालको परिवर्तन, 48 सालको निर्वाचनसम्म। त्यसपछि हामीले विश्वविद्यालयहरू खोल्न थाल्यौँ, हेल्थ इन्स्टिच्युटहरू खोल्न थाल्यौँ। यसरी बल्ल आधुनिक प्रतिस्पर्धी विद्याको सेक्टरमा हामी अगाडि जान थाल्यौँ। यी 30 वर्षमा हामीले असाधारण काम गर्यौँ। यद्यपि राजा महेन्द्रले 21 सालमा, 2021 सालमा राजा महेन्द्रले अनिवार्य तथा निशुल्क प्राथमिक पाठशाला भन्ने स्थापना गरेर सञ्चालन गरेका थिए र देशका विभिन्न ठाउँमा प्राथमिक विद्यालयहरू खुले। लहर चल्यो। 7 सालको परिवर्तनभन्दा पछि विद्यालय खोल्ने, त्यसलाई उनले प्राथमिक विद्यालय चाहिँ अनिवार्य तथा निशुल्क भनेर खोले। यसरी शिक्षा क्षेत्रमा अलिक बढी लगानी हुन थाल्यो राज्यको तर्फबाट र अहिलेसम्ममा पुग्दा हामीले मोडर्न एजुकेसन, टेक्नोलोजिकल सब्जेक्टहरू, प्राविधिक शिक्षा, यस सम्बन्धमा इन्जिनियरिङ क्याम्पस या महाराजगञ्ज शिक्षण campus, medical campus, Maharajganj hospital तथा मेडिसिन क्याम्पस, यीहरू पछि यो त लगभग 42 सालतिर मात्रै सुरु भयो। यसर्थ हामी थुप्रै कुराहरूमा पछाडि परेर आयौँ। अहिले हामीले एक पहिलो एउटा तहसम्म, आधारभूत तहसम्म पूर्णतः निशुल्क पाठ्यपुस्तक र अरू सुविधाहरू समेतको व्यवस्था गरेका छौँ। त्यसभन्दा पछिका पनि हामीले थुप्रै प्राविधिक विद्यालयहरू सुरु गरेका छौँ र सिटिभिटीको एकातिर छ साधारण न्यून स्तरको प्राविधिक शिक्षा, अर्कोतिर हामीले विश्वविद्यालय अन्तर्गत नै उच्च स्तरका प्राविधिक शिक्षाको प्रबन्ध गरेका छौँ। यो बढ्दैछ। त्यसकारण आजको समयमा अब प्रतिस्पर्धी शिक्षा प्राप्त गर्न नसक्ने अवस्था छैन र विद्यार्थीहरू भर्ना हुन नपाउने खालको अवस्था छैन। यद्यपि अझै केही मेडिसिन को क्षेत्रमा विद्यार्थीहरूले भने जति पढ्न पाएको छैन। अरू इन्जिनियरिङ क्याम्पसहरूमा त विद्यार्थी नपाउने अवस्था बनिरहेको छ। इन्जिनियरिङ क्याम्पसहरूमा चाहिएको जति विद्यार्थी छैन, अरू विषयहरूमा पनि चाहिएको जति विद्यार्थी छैन, मेडिसिनमा चाहिँ चाहिएको जति सिट छैन। त्यसलाई हामी पुरा गर्दैछौँ। त्यसकारण अब कम्प्युटर साइन्स, आजको चल्दो बल्दो खालको कुराहरू या अरू विभिन्न विषयमा आवश्यक शिक्षा, एउटा मात्रै विषय पढेर पनि हुँदैन, जति महत्त्वपूर्ण भए पनि समग्रतामा पढ्नुपर्छ। त्यस हिसाबले हामीले समग्रतामा राष्ट्रिय आवश्यकता अनुसारको दक्ष र सक्षम जनशक्ति उत्पादन गर्ने त्यस हिसाबका योजनाका साथ सरकार अगाडि बढेको म भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद, धन्यवाद।
नेपाल र चीनका बीचको सम्बन्ध धेरै पुरानो हो। यसरी पनि बुझ्दाखेरि हुन्छ, आज हामी बुद्धको बारेमा, लुम्बिनीको बारेमा जुन कुरा गरिराखेका छौँ, गौरव महसुस गरिराखेका छौँ, त्यस सम्बन्धमा चिनिया यात्री ह्वेनसाङले, हामी ह्वेनसाङ भनेर पढ्छौँ, ह्वेनसाङले लुम्बिनी आएर अशोक स्तम्भ, जो हराएको अशोक स्तम्भ, त्यसलाई पत्ता लगाएर यो ठाउँ नै बुद्ध जन्मिएको स्थल हो है भनेर लेखिदिएको प्रमाणको आधारमा, मुख्य आधार भनेको अशोकले बुद्धको जन्मथलो भनेर राखिदिएको स्तम्भ बुद्धको जन्मस्थान भनेर, भगवान बुद्धको जन्मस्थान भनेर सम्राट अशोक, अशोका the ग्रेटले राखिदिएको स्तम्भ र त्यो स्तम्भ पनि लोप भएको ठाउँमा चिनिया यात्री ह्वेनसाङले आएर भ्रमण गरेर त्यस स्तम्भको खोजी गरेर यो स्तम्भ फेला पारेर यो अशोक स्तम्भ भएको ठाउँ नै वास्तवमा बुद्ध जन्मथलो रहेछ, अशोक स्तम्भ यहाँ छ भनेर अशोक स्तम्भ उनले फेरि त्यसलाई चुस्त दुरुस्त बनाएर गए, जो हाम्रो लागि गौरवको विषय हो। पछि बर्मा म्यानमारका नेता उथान्ट भन्ने व्यक्ति संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुभयो र उहाँले 1969मा लुम्बिनी आएर बुद्धको जन्मथलो यसलाई यसरी उपेक्षित हुन दिनु हुँदैन भनेर, अनि त्यसपछि मिस्टर टाङ्गे, जापानको एकजना इन्जिनियर, उहाँले मिस्टर टाङ्गे भन्नेले उहाँले आएर एउटा मास्टर प्लान बनाइदिएर अनि लुम्बिनीको आकार बन्यो, आजको आकार। मायादेवी मन्दिर यहाँ, यसको यहाँ, यसको यहाँ भनेर यसरी गर्ने भनेर बन्यो। यसो भएको हुनाले मैले विभिन्न देशको हामीसँगको सम्बन्ध जापानको होस् कि अथवा म्यानमारको होस् कि अथवा चीनको होस् कि अथवा भारतको होस् कि, अशोकले स्तम्भ गाडेर यो ठाउँ बुद्ध जन्मथलो भन्ने, त्यो ठाउँ खोजेर फेरि ह्वेनसाङले भन्ने, त्यस ठाउँलाई उथान्टले यस्तो है यो ठाउँ भनेर परिचित गराउने, त्यस ठाउँको मास्टर प्लान जापानका मिस्टर टाङ्गेले दिने, मास्टर प्लान बनाएर जस्ता कुराहरूको योगदान छ त्यसमा चिनिया योगदान पनि असाधारण छ। अर्को चिनिया यात्री फायान भन्नेले 5औं शताब्दीमा, ह्वेनसाङभन्दा अगाडि 5औं शताब्दीमा 425देखि 35सम्म होला नेपाल भ्रमण गरेर 13 वर्षपछि उनी बल्ल चीन फर्के। त्यसपछि उनले यात्रा वर्णन एउटा किताब लेखे। चिनिया भाषामा लेखिएको छ त्यो किताब, तर अहिले अनुवाद हुन थालेको छ। त्यसमा लुम्बिनीको बारेमा त्यसमा पनि उनले उल्लेख गरेका रहेछन्, लुम्बिनीको बारेमा उल्लेख गरेका रहेछन् चिनिया यात्री फायानले। र त्यसै गरेर राम जन्मभूमिको बारेमा पनि उनले रामग्राम आदिदेखि लिएर कहाँदेखि कति योजन पूर्व, लुम्बिनीदेखि कति योजन पूर्व, कहाँनेरि पर्छ कुन ठाउँ भन्ने कुरा बताउँदै ठोरी भन्ने शब्द चिनिया भाषामा बोलिँदा लोरी हुने भएको हुनाले उहाँले लोरी भनेर त्यसको उल्लेख गर्नुभएको छ रामको जन्मभूमिको सन्दर्भमा। त्यो आज मैले केही वर्ष अगाडि राम जन्मभूमिको विषयमा चर्चा गरेपछि त्यो पुस्तकको पनि फेरि एकपल्ट चर्चा आएको छ र 5औं शताब्दीमा नै राम जन्मभूमिको बारेमा फायानले पनि लेखेको पत्ता लागेको छ। चीनसँगको सम्बन्ध यसरी सांस्कृतिक रूपमा कति हो कति पुरानो रहेछ हाम्रो। अरू धेरै सम्बन्धहरू छन्, व्यापारिक सम्बन्धहरू छन्, थुप्रै सम्बन्धहरू छन्, पुराना सम्बन्धहरू छन्। हामीले हाम्रै छोरी भ्रिकुटी तिब्बतको त्यति बेलाको राजा स्रङचङ गम्पोलाई बिहे गरेर दिएका थियौँ, ती समेतका कुराहरू छन्। र आजको जमानामा चीन एउटा अत्यन्त तीव्र गतिले विकास गरेको र आफ्नो देशबाट गरिबी हटाइसकेको उदाहरणीय देश हो विश्वको। त्यो हाम्रो छिमेकको एउटा संसारको सबभन्दा बढी पपुलेसन भएको ठुलो देश हो र जनसङ्ख्या, भूगोल हरेक हिसाबले, खनिज पदार्थको हिसाबले र पेसिफिक ओसनसँग सिमाना जोडिएको भएको हुनाले अत्यन्तै विशाल आकारको। त्यसबाट हामी सहयोग प्राप्त गर्न सक्दछौँ, मित्रता प्राप्त गर्न सक्दछौँ र चीनसँगको मित्रताबाट हामी थुप्रै कुरामा लाभान्वित हुन सक्दछौँ। चीनको विकास अनुसरणीय छ। चीन स्वतन्त्र भएको, सामन्तवादबाट मुक्त भएको र चीन उपनिवेशवादबाट मुक्त भएको 1949मा, हामी 1951मा मुक्त भएका राणा शासनबाट। तर हामी जस्ताको तस्तै अवस्थामा झन्डै झन्डै रहने, उहाँहरू अहिले गरिबी निवारण गरिसकेर त्यत्रो जनसङ्ख्यालाई भोकमरीबाट मुक्त गरेर गरिबी नभएको देश बनाउन सक्ने त्यो विकासको मोडल अत्यन्तै अनुसरणीय खालको छ। चीनसँगको मित्रता हाम्रो अत्यन्तै महत्त्वपूर्ण छ। केही समय अगाडि अस्ति मङ्सिर 17 गतेदेखि 20 गतेसम्म म चीनको भ्रमणमा गएको थिएँ र मैले त्यहाँ र महामहिम राष्ट्रपति सी जिनपिङ लगायतका प्रधानमन्त्री, त्यहाँ जनकाङ्ग्रेस भनेको पार्लियामेन्टका अध्यक्ष लगायत नेताहरूसँग बोलेको थिएँ र मैले पेकिङ युनिभर्सिटीमा एउटा स्पिच पनि दिएको थिएँ पोलिटिक्सको बारेमा, डेमोक्रेसीको बारेमा, हाम्रो देशको बारेमा, हाम्रो देशको पोलिटिकल सिस्टम, हाम्रा विकासका प्रयासहरू र हाम्रो आफ्नो मोडेल, त्यसको बारेमा दिएको थिएँ। र यो सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ, अगाडि बढाउनुपर्छ, अझ सुदृढ बनाउनुपर्छ। यसमा हामी ढुक्कले अगाडि बढे हुन्छ र बीआरआईमा पनि हामीले सहमति गरेका छौँ र चीनले हामीलाई थुप्रै सहायता दिने बाचा पनि गरेको छ, दिई पनि आएको छ। हाम्रो सम्बन्ध विकास गर्नुपर्छ भने त्यस सम्बन्धमा 10वटा सहमति र सम्झौताहरू भएका छन्, एमओयुहरू भएका छन्। त्यसकारण हामी बहुआयामिक ढङ्गले multi dimensional relationship between our two countries, friendly countries, त्यो अगाडि बढाउँदैछौँ। त्यसमा हामी पर्याप्त कोसिस गरिरहेका छौँ र यो शैक्षिक, सांस्कृतिक र अन्य आर्थिक लगायतका सम्बन्धहरूमा त्यत्तिकै ध्यान दिएका छौँ हामी।
सामाजिक सञ्जालको प्रयोग गर्दा हजुरले यो इमोजी प्रयोग गर्नुहुन्छ होला। यो इमोजी प्रयोग गर्नुहुन्छ भने कुन सन्दर्भमा यो इमोजी प्रयोग गर्नुहुन्छ? धन्यवाद।
यो इमोजी आउँदाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ? प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? एकदमै छोटकरीमा, किन धेरैजनाको लागि उत्तर चाहिन्छ, तर समय चाहिँ छैन।
बाबुले गरेको प्रश्न मन पर्यो, त्यसमा प्रेम देखाएको पनि मन पर्यो, हृदय देखाएको मन पर्यो, हृदयलाई आँखा बनाएको मन पर्यो, हृदयको आँखाबाट हेर भनेको मन पर्यो, थुप्रै कुराहरू त्यसमा मन पर्यो र चेहरामा मुस्कान मन पर्यो।
धन्यवाद, thank you very much.
के के अरे?
यहाँलाई कुनै अप्सन दियो भने तपाईँ सगरमाथा चढ्न चाहनुहुन्छ कि कर्णालीमा ऱ्याफ्टिङ गराउन मन पराउनुहुन्छ? एउटा छान्नु पर्यो यहाँले।
सगरमाथा कसले बोकेर लगिदिन्छ?
भनेपछि यहाँले उत्तर पाउनु होला। जोरदार तालीले धन्यवाद उहाँलाई, धन्यवाद। यहाँले उत्तर बुझिहाल्नुभयो। नेक्स्ट रहेको छ ब्याक टु स्कुल च्यालेन्ज। को हुनुहुन्छ? को हुनुहुन्छ विद्यार्थी? यता हाम्रो बहिनी रेडी हुनुहुन्छ। त्यसपछि प्राइम मिनिस्टर्स प्लेलिस्टको मान्छे रेडी हुनुहोला। प्राइम मिनिस्टर्स प्लेलिस्ट रेडी हुनुहोला।
सम्माननीय प्रधानमन्त्रीज्यू तथा हाम्रो समक्ष उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। म नाइटिङ्गल विद्यालयबाट कक्षा 7 की विद्यार्थी प्रिसा चौधरी हजुरलाई प्रधानमन्त्रीज्यूलाई उहाँको विद्यालय जीवनको बारेमा संस्मरण गराउन चाहन्छु। मेरो प्रश्न यो रहेको छ कि जङ्गबहादुर राणाको उदय कुन पर्व र कहिले भएको थियो?
यो विक्रम सम्वत 1903 मा कोत पर्व मार्फत भएको थियो। यो हनुमान ढोकाको नजिकै बसन्तपुरको के अरे बसन्तपुरमा नौतले दरबारभन्दा अलिक उत्तरपट्टि हनुमान ढोका उत्तरपट्टि पर्छ र त्यसलाई कोत पर्व भन्छन्। धेरै मान्छेहरूलाई कत्लेआम गरेर उनले राज्य शक्ति आफ्नो हातमा लिएका थिए।
जोरदार तालीले धन्यवाद,
म के भन्थेँ भने सलल बग्छ नदी बग्नु जिन्दगी, सरर बग्छ हावा बग्नु जिन्दगी, सरर चल्छ हावा चल्नु जिन्दगी, त्यसकारण चलिरहु, अगाडि बढिरहु। त्यही सम्झ।
धन्यवाद, धन्यवाद, जोरदार ताली। नेक्स्ट स्टुडेन्ट को हुनुहुन्छ? अगाडि आइहाल्नुहोस् त प्लिज। कहाँ हुनुहुन्छ? माइक्रोफोन पनि पास गरिदिइहाल्नुहोस् उहाँलाई। यता हुनुहुन्छ, क्वेसन गर्दा हाल्नु। अनि नेक्स्ट लिस्टमा बकेट लिस्टको को हुनुहुन्छ अथवा सिक्रेट ट्यालेन्ट अफ पिएम को हुनुहुन्छ?
हेलो,
आइहाल्नुहोस् अगाडि ल, यता पछाडि उभिहाल्नुहोस् त।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ कस्तो प्रकारको सङ्गीत मन पराउनुहुन्छ?
सङ्गीत आफ्ना आफ्ना खालका रोजाइ हुन सक्छन्, तर म सबै सङ्गीत, सबै प्रकारका कला मन पराउँछु। म अलिक प्रकृति प्रेमी मान्छे पनि हो, कला प्रेमी मान्छे पनि हो। त्यसकारण मेरो कार्यक्षेत्र चाहिँ बेग्लै भए पनि, तर जुनसुकै कार्यक्षेत्रमा मान्छे लागे पनि सङ्गीत मन नपराउने गरी लागे आउँदैन। म सबै सङ्गीत मन पराउँछु। सङ्गीत परिवेश अनुसारका हुन्छन्, कहिले उमेर अनुसारका गीत हुन्छन्। बुढाबुढीलाई भजन बढी मनपर्छ। म बुढो नभएको हुनाले होला भजन मात्रैमा गइसकेका छैन म। अब केटाकेटीलाई रमाइला रमाइला गीत मनपर्छन्, त्यो उमेर अलिक नागिसकेका हुनाले त्यतिमा पनि म सीमित छैन। र्यापस्याप मन पराएन भने फेरि आधुनिक नभइएला भन्ने डर, आधुनिक पनि हुनै परेको छ। शास्त्रीय मन पराएन भने फेरि पुरानो संस्कृति नै बिर्सियो भन्ने कुरा होला। लोक मन नपराउने त झन् कुरै भएन। त्यसो भएर सबै खालको सङ्गीत मन पराउँछु।
धन्यवाद, धन्यवाद। नेक्स्ट स्टुडेन्ट कहाँ हुनुहुन्छ?
विषय चोइस गरेको कुरा भन्दा विद्यार्थीहरूको नयाँ पिँढीको ध्यान त्यसमा बढी जान सक्छ, त्यसकारण त्यसबाट प्रभावित हुनु हुँदैन। विषय आफ्नो हो, आफ्नो चोइस हो। त्यसकारण मैले यो विषय, म अहिले विद्यार्थी भएको भए यो विषय पढ्थेँ भन्ने हो भने विद्यार्थीहरूलाई त्यसतिर मोटिभेट गर्न सक्छ, जहाँ उहाँहरूको ट्यालेन्सी अथवा उहाँहरूको जहाँ चाहिँ अलिक आफ्नो विषय त्यो नहुन सक्छ, त्यसले गुमराहमा पार्न सक्छ। त्यसकारण यस प्रश्नको मैले जवाफ नदिउँ, किनभने यो कम्प्लिटली हाइपोथेटिकल हुन्छ। न म फेरि विद्यार्थी जीवनमा फर्किन सक्छु, न म 5-7 वर्ष, न 12, 13, 15 वर्ष, न 20-25 वर्ष, न 30-35 वर्ष पिएचडी गर्ने पनि उमेर सिद्धियो भनेपछि अब विषय छनौट गरेर अरू विषयलाई हेला गरे जस्तो मैले किन पार्ने? त्यसकारण कुनै कन्फ्युजन नहोस्, सबै विषय आफूले छान्नुहोला विद्यार्थी भाइ बहिनीहरूले।
धन्यवाद, धन्यवाद। भनेपछि हामीले सबै
मैले त्यस्तो भेदभाव कसरी गर्नु होला, गाह्रो नि। अब म सबै विद्यार्थी लान सक्दिनँ, मैले जसलाई छोड्नुपर्छ ती त मसँग दुखित हुन्छन्, थोरै लिएर जानुपर्छ ती त खुसी होलान्, जो लिएर जान सक्दिनँ ती त दुखित हुन्छन् मसँग, मलाई त लगेन भनेर। त्यसकारण यो भेदभावतिर नलागौँ कि जस्तो लाग्छ मलाई। म जाँदाखेरि जो पर्छ या त्यहाँ जो विद्यार्थी भेट्छ that's good.
धन्यवाद, धन्यवाद। कोही हुनुहुन्छ? अब प्रश्न सकिने लागेको छ, कोही हुनुहुन्छ? अब एउटा चाहिँ नि कोही हुनुहुन्छ विद्यार्थी जुन चाहिँ नि एकदमै मुस्किलले प्राप्त हुने मौका भनेको a selfie with the prime minister गर्नुपर्छ कि पर्दैन त? यस। अनि त्यसपछि हामी एउटा ड्रोन सटबाट चाहिँ हामी ड्रोन सट लिएर चाहिँ सबैजनाले सरर केपी बा we love you भनेर चाहिँ हामी यहाँबाट ड्रोन सट पनि लिनेछौँ। हुन्छ कि हुँदैन? तयार हुनुहुन्छ नि होइन? त्यसो हामी एउटा पहिला सम्माननीय प्रधानमन्त्री we love Nepal. ल अब हामी सबैजनाले एउटा वर्ड रिपिट गरौँ सबैजनाले, केपी बा we love you भनेर। अनि ड्रोनले यसो गर्दाखेरि सबैजनाले हात हल्लाउनु होला है त। वान मोर टाइम है त। ल 1 2 3 स्टार्ट। केपी बा we love you. One more time, one more time, फेरि एकपल्ट। 1 2 3 स्टार्ट। केपी बा we love you. जोरदार ताली। Thank you so much. अन्तिममा म यस स्कुलका प्रिन्सिपल।